नमस्कार, म अर्जुन गेवाली। बदलिँदो राजनीतिक परिस्थितिको आकलन र छलफल विषयमा विशेषतः चारजना पूर्व प्रधान सेनापति सहितको जङ्गी अड्डाको जो छलफलमा सहभागी पूर्व प्रधान सेनापतिज्यूहरू र उहाँहरूको सार्वजनिक तस्बिर बाहिर आएको छ। विशेष त 21 को निर्वाचनभन्दा पूर्व चारैजना प्रधान सेनापतिहरू भारत प्रस्थान गर्नुभएको थियो। उहाँहरूले जुन किसिमको बदलिँदो परिस्थितिको विषयमा, अर्थात् यो उहाँहरूको बैठक भनेको फागुन 21 पछिको निर्वाचन र निर्वाचन परिणाम पछिको उहाँहरूको बैठक हो र उहाँहरू निर्वाचनभन्दा पूर्व उहाँहरू भारत भ्रमणमा पनि जानुभयो। सेना टु सेना अब एउटा सम्बन्ध छ र नेपालको सेना भारतको मानार्थ र भारतको सेना नेपालको मानार्थ सेना छ। अब अर्को अहिले भारतमा विशेष त मैले यो चारजना प्रधान सेनापतिहरूको यो बैठकलाई अब किनभने सेनाको विषय त तपाईँ हाम्रा अगाडि खुल्ला छ, किनभने दरबारमा राजाको हत्या हुन्छ त्यो जिम्मेवारी पनि होइन भन्छ। अब 200 मिटर पर नरसिंह दल गण छ, सिंहदरबार जल्छ, त्यो पनि टुलु टुलु हेर्छ। सर्वोच्च अदालतको पछाडि पनि सेनाको गण छ, अदालत जल्छ, टुलु टुलु हेर्छ। अब अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र वरिपरि पनि सेना छ, टुलु टुलु हेरेको हुन्छ, उसले कुनै पनि दोष चाहिँ लिनु चाहिँ पर्दैन होइन। त्यसपछि अन्तर्राष्ट्रिय डकुमेन्ट्रीहरू बन्छन्, कसैले प्रहरीलाई दोष लगाउँछ, कसैले राजनीतिक आफ्नो जिम्मेवारी त होला नि, होला ओलीको जिम्मेवारी पनि होला, त्यहाँ प्रधानमन्त्री हुन् हो, गृहमन्त्रीको जिम्मेवारी पनि होला, रमेश लेखक गृहमन्त्री हुन्, प्रहरीको कमजोरी जिम्मेवारी पनि होला, त्यो आफ्नो ठाउँमा छ, सशस्त्रको पनि होला, तर सेनाको पनि त जिम्मेवारी हो नि। के सेना चोखो हो त होइन? अरू सबैको जिम्मेवारी हो होइन, अब सेनाको जिम्मेवारी होइन होला। तपाईँको चाहिँ रात दरबारभित्र जस्तो प्रज्वल शमशेर जबराले जो अन्तर्वार्ता दिनुहुन्छ नि त्यो यति फटा होइन, त्यो अन्तर्वार्ताको फटाइ पनि तपाईँको यति छ कि त्यो लिनेले पनि लाश्रम नमानिकन लिन्छ, किनभने अब त जागिर खाएपछि लिनु पर्यो होइन। जागिर खानेहरूको के हुन्छ र नोकरको के हुन्छ र आदेश तामेली गर्ने त हो नि। मुकुन्डो मिडिया भए पनि नोकरहरूको चाहिँ ठुलो चाहिँ के हुन्छ होइन। अब जस्तो दरबारको सुरक्षा जिम्मा होइन भन्छ होइन, दरबारभित्रको त्यहाँको एडिसीको सुरक्षा जिम्मा त होला नि, सैनिक सचिवको त सुरक्षा जिम्मा होला नि भित्रको, त्यो भित्रका दुईटा सैनिक गणहरूको त तपाईँको ती सैन्य उच्च सैन्य अधिकारीहरूको त जिम्मेवारी होला नि, त्यो दरबारभित्र भएका सैनिक गणहरूको त्यो कसको मातहतमा हो त? जस्तो त्यो एडिसी कसको मातहतमा हो होइन, अब त्यहाँको सचिवालय कसको मातहतमा हो, दरबारभित्रका दुईटा सुरक्षा सैनिक गण कसको मातहतमा हो? आफ्नो परमाधिपति मारिन्छ, प्रधान सेनापतिले सुरक्षा जिम्मा होइन भन्छ। अब एडिसीहरूले के हेरेर बसेका थिए? एडिसी भनेको त अब स्वयं राजाको सुरक्षाको निमित्त खटाइएको निजी सुरक्षा गार्ड जस्तै हो नि त होइन, जिम्मेवारी छैन। किन भन्दा सेना उसले कहीँ पनि जिम्मेवारी लिनु पर्दैन होइन, ऊ पनि त जिम्मेवार होला, प्रधानमन्त्री जिम्मेवार होला नि, त्यसको गृहमन्त्री जिम्मेवार होला नि, प्रहरी पनि होला, जिम्मेवारी त सेनाको पनि त होला। यसबाट तपाईँको ऊ चाहिँ के भन्दा चाहिँ अलग छ, उसले कुनै पनि जिम्मेवारी लिनु नपर्ने, उसले के भन्दा राष्ट्रको कुरा गर्ने, राष्ट्रिय अखण्डताका कुरा गर्ने होइन शाब्दिक रूपमा, तर जिम्मेवारी केहीको पनि नलिने, यो त छँदैछ। अब यो सेनाको यो इतिहास हामीले बताइरहन परेन। अब त सिंहदरबार जलेको टुलु टुलु देखिसकेपछि सर्वोच्च अदालत, अन्तर्राष्ट्रिय सम्मेलन, किनभने यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका माथिको आक्रमण उनीहरूले भदौ 23 र 24 मा जो आम जनताले देखे, अब त यो आम जनताले पनि बुझ्ने भयो होइन। त्यो ती तलका दुई चारजना छाउराहरूले यहाँ सफाइ दिएर त्यो सफाइ दिने उसमा चाहिँ छैन। आम जनताले पनि बुझ्ने तहमा गयो क्या। जस्तो हिजोको दरबार हत्याकाण्डको त यिनीहरूले अब तपाईँको के भन्दा राजा ज्ञानेन्द्रको दानवीकरण गरेर चाहिँ त्यो उग्र वामपन्थीहरू मार्फत सेभ गरेका थिए। तथापि जनताले पछिल्लो चरणमा बुझ्दै गए होइन, त्यो विषय हामीले पनि उठाउँदै गयौँ। अब जस्तो दिपेन्द्रलाई देखाएर फेरि यो अर्को तब्का चाहिँ त्यसको चाहिँ के भन्दा रक्षा गर्न उद्यत थियो, त्यो स्वयं अमेरिकनहरूले नै एक्सपोज गरिदिएर यिनीहरूको निर्वस्त्र गराइदिए होइन। अब किन भन्दा यिनीहरूलाई लागेको हुँदो अमेरिकनहरूले त्यो एक्सपोज गरिदिँदैन भन्ने लागेको हुँदो यहाँको तपाईँको जनसेना, तर अमेरिकनले नै एक्सपोज गरिदिए मन्थली रिभ्यू मार्फत। त्यसले गर्दा अब यो त नाङ्गो छ। यहाँनिर मैले भनेको के भन्दा यी चारजना प्रधान सेनापतिहरू जो योभन्दा पूर्व उहाँहरू जानुभयो, सम्भवतः उहाँहरूले हेर्नुभएको होला दिल्लीको। अहिले त्यो मनोज मुकुन्द रणवेको मात्रै अभिव्यक्ति होइन, त्यो अभिव्यक्ति भारतीय सेनाको जिम्मेवार तब्काबाट पूर्व स्थल सेना अध्यक्षलाई बोलाइएको छ। किनभने मनोज मुकुन्द रणवे सन् 2019 मा त्यहाँको स्थल सेना अध्यक्ष बन्नुभयो। उहाँकै समयमा सम्भवतः यो चीन भारत गलवानमा त्यो लडाइँ पनि भयो, उहाँकै समयमा भयो। एकजना भारतीय कर्णेलको त्यहाँ मृत्यु भएको छ, चिनिया जनमुक्ति सेनाले सफाया गरिदिएको छ होइन। अब जस्तो पछिल्लो तपाईँको के भन्दा कूटनीतिक सम्बन्ध र विश्वसनीयता भारतको अब अत्यन्तै फितलो मात्रै होइन, यसले करिब अब भारत विघटनतर्फ जाने त होइन, त्यो प्रश्न चिन्ह पनि खडा छ। र विशेष त बीजेपी र आरएसएसको यो सरकार कूटनीतिमा असफल भएको आलोचना सेनाबाट भएको छ। अब ठिक छ, प्रतिपक्षी दलको त अब आफ्नो इन्ट्रेस्ट होला, यो आलोचना के भयो भन्दा सेनाको स्थायी सत्ताबाट भएको छ। भारतको सेना होइन, किन सेना भनेको त स्थायी सत्ता हो नि त। जस्तो अब प्रतिपक्षी दलहरूबाट हुने अथवा उनीहरूको राजनीतिक इन्ट्रेस्टमा हुने कुरा त आफ्नो ठाउँमा छ, तर यहाँको जस्तो त होइन। अनि नेपालको जस्तो गैर जिम्मेवार सेना त इन्डियाको होइन नि। एउटा जिम्मेवारी त उसले चाहिँ के, उसको त एउटा जिम्मेवारी छ, धेरै पटक ऊ युद्ध पनि लडेको छ। यहाँको जस्तो राजा मारिँदा जिम्मा होइन भन्ने, सिंहदरबार जल्दा पनि जिम्मा होइन भन्ने होइन। अनि के भन्दा राष्ट्रिय अखण्डता भन्ने पृथ्वीनारायण शाहको तस्बिर राखेर तस्बिर त्यो के भन्दा पोस्टर जस्तो राप्रपाले पोस्टर राखे जस्तो त्यो पोस्टरबाट आफ्नो त्यो पोस्टरलाई रक्षा कवचको रूपमा प्रयोग गर्न खोज्ने। सम्भवतः यी चारैजना सेनापतिले देख्नुभयो होला, किनभने जस्तो अब प्यारजङ थापाजी गणतन्त्र ल्याउन नै सहमत भएको सेनापति हुनुभयो। अब त्यो भारतीय नीति हो, जस्तो श्याम शरणले नै धोती खुस्काइदिएका छन् उहाँको, जस्तो यहाँ जस्तो त होइन नि। अब भारतमा पुस्तक लेखिँदाखेरि त त्यहाँको सरकारसँग स्वीकृत लिएर लेखिन्छ र त्यो सरकारी धारणा हो भारतको। जस्तो गौरव शमशेरजी अब भारतकै नागरिक हुनुभयो, उहाँको किन भन्दा दुईवटा छोरी पनि इन्डियातिरै दिनुभएको छ के अरे, 90% उहाँको प्रपर्टी पनि इन्डियातिरै छ होइन। अब त्यहाँ अब प्यारजङ थापा र राजेन्द्र छेत्री देखिनुभयो। अब राजेन्द्र छेत्रीजी एसपिपीमै हस्ताक्षर गरेको हुनुभयो होइन। अब गौरव शमशेर, राजेन्द्र छेत्रीजी र रुक्माङ्गद कटुवाल त एमसिसीको पक्षमा वक्तव्य नै जारी गरेको हुनुभयो। द हिमालयनमा अहिले पनि छ त्यो ऊ छ, उहाँहरूको संयुक्त वक्तव्य नै आएको थियो एमसिसीमा। भनेपछि एसपिपीमा हस्ताक्षर गरेको राजेन्द्र छेत्रीजी हुनुभयो है। अब उहाँहरू चारजना, अब यस मध्येमा अलिकति विवादरहित भनेको चित्त बुझे पनि नबुझे पनि पूर्णचन्द्र थापा नै हो यो चारजना मध्येमा, नभए अरू तिनजना पूर्व सेनापतिहरू भनेको त अब एउटा गणतन्त्र ल्याउने नै भए प्यारजङ थापा होइन। वास्तविक अब उनले सफाइ दिएर पनि सफाइ दिएन कि उनको मालिकले नै उनको सबै पेटाहरू खोलिदिएको छ। अब राजेन्द्र छेत्री एसपीबी हस्ताक्षर गरेका भए अब त्यति बेला सरकारको सहमति बिना एसपीपीमा हस्ताक्षर गरिएको कुरा त त्यति बेला ओलीजी पनि बोल्नुभयो, परराष्ट्र मन्त्री प्रदीप गेवाली पनि बोले। पछि तपाईँको देउवा प्रचण्ड सरकार थियो, उसले एसपीपीमा नेपाल सहभागी छैन भनेर परराष्ट्र मन्त्रालय अन्तर्गत खण्डन गर्यो, पत्र पठायो। भनेपछि एसपीपीको हस्ताक्षर राजेन्द्र छेत्रीजी होइन। अब गौरव शमशेर राणाजीको त त्यो प्रश्न छ, त्यो सरोजराज अधिकारीले पनि धोती खुस्काइदिनु भएको छ। प्रधान सेनापति हुनलाई भारतीय खुफिया एजेन्सीको अब उच्च अधिकारीलाई नै उनले डिनरमा बोलाइसकेपछि छत्रमान सिंह गुरुङ त्यो थाहा पाइसकेपछि बिच बाटोबाटै फर्कनु भयो। किनभने एउटा खुफिया एजेन्सीको एजेन्ट राखेर होइन अब त्यो डिनर त्यहाँ गर्नु भनेको त्यो के भन्दा अपमानित कुरा हो भनेर कम्तीमा त्यो छत्रमान सिंह गुरुङको जति पनि, त्यसैले मैले जहिले पनि भने राणाको घरमा कहिले पनि राष्ट्रियता हुँदैन। यो यसमा चाहिँ एकदम क्लियर हुनुहोस् होइन। राजा महेन्द्रले गरेको ऐतिहासिक भुल त्यो राजा त्रिभुवनको इच्छा विपरीत रत्नराज्य लक्ष्मी राणालाई भित्र्याउनु नै हो होइन। त्यसको यो दरबारभित्र पसेको एउटा त्यो के भन्दा चाहिँ विष नै हो। जस्तो तपाईँको चाहिँ के भन्दा जस्तो रुसमा त्यहाँको जो राजतन्त्र थियो, जार राजतन्त्र, त्यो एउटा अर्थोडक्स इसाई आइमाई 9औं शताब्दीमा राजपरिवारभित्र पस्यो, त्यो रानी भयो। त्यसले सिङ्गो रुसको स्लाभ सभ्यता सकिदियो। यो इतिहास कति थाहा छ। आज त्यो गल्तीलाई करेक्सन गर्नलाई 9औं शताब्दीबाट अब यो सन् 2014 पछि होइन, यो आजभन्दा 10-11 वर्षपछि बल्ल तपाईँको अलेक्जेन्डर दुगिनले सारा इतिहास पुटिनलाई बुझाइसकेपछि भ्लादिमिर पुटिनले 9औं शताब्दीको त्यो एउटी बदमास आइमाई जो रुसको जार राजतन्त्र राज संस्थाभित्र जो रानी भएर पसेर त्यहाँको सभ्यता ध्वस्त गरेर त्यहाँ अर्थोडक्स क्रिस्चियनिटी फैलाइयो, त्यो करेक्सन गर्न अहिले यो 2014 पछि बल्ल रुसले करेक्सन गर्दैछ भनेपछि तपाईँ भन्नुहोस् कति लामो धक्का खान्छ क्या। त्यसैले राज्य सत्ताको केन्द्रमा यस प्रकारका बदमास आइमाईहरू प्रवेश गरे भने त्यसले कति लामो धक्का खान्छ भन्ने कुरा पनि हो है। अब अरू सबै राजा महेन्द्रको अरू सबै कुरा तपाईँको भन्दा राष्ट्र बचाउने कुरामा उहाँले खेलेको कूटनीतिक भूमिका सम्भवतः राजा महेन्द्र नरहेको भए यो देश रहने थिएन। यो के भन्दा आज यी जो चारजना सेनापतिहरू अस्ति भर्खर दिल्लीमा भोज खाएर आए, यिनको जो मेहरबानी हो त्यो राजा महेन्द्रले बचाइदिएको देशमा हो क्या होइन। अहिले यी बडो यता यो डमरू र त्रिशूलको ड्रेस लगाएर अब यिनको जो फाइफुई छ अनि यिनका जो ग्रिन कार्ड, अब यिनका जो पिआर, यिनका छोराछोरीहरू अमेरिका युरोप यिनको जे छ त्यो राजा महेन्द्रले देश बचाइदिया भएर मन्किया छन् होइन। राजा महेन्द्रले देश बचाइदिएको भएर मन्किया छन्। तिनी महेन्द्र र राजा वीरेन्द्रको हत्या पनि त्यही भित्रको त्यही राणा सेन्टरले चाहिँ गर्यो, यिनीहरूले नै गरे। अब बदलिँदो परिस्थिति अनुसार बसेका चारजना पूर्व सेनापतिहरू, फेरि सेना भनेको रिटायर हुँदैन कि, सेना प्रहरी गुप्तचरका जागिर गर्नेहरू रिटायर हुँदैन। त्यो तपाईँको के हुन्छ भने यो अहिले पनि तपाईँ ब्रिटिस इन्डियन सेनामा काम गरेकाहरू जानुहोस्, यो एक सेट ड्रेसहरू सुरक्षित राखेका हुन्छन् उनीहरूले, किनभने उनीहरूले त शपथ खाँदै अब यो कुनै सङ्कट पऱ्यो भने जति बेला पनि आउने उनीहरूले चाहिँ के भन्दा शपथ खाएका हुन्छन्, त्यसैले त रिटायर हुँदैन। अब उमेर हदले स्थानान्तरण भनौँ, सेना प्रहरी गुप्तचर भनेको त्यो हो। तथापि हामीले यहाँ यसलाई चाहिँ अवकाश भन्ने गर्छौँ। अब पूर्व सेनापतिहरूको एकजना पूर्णचन्द्र थापा बाहेक तिनवटैको वर्ग चरित्र क्लियर छ। एउटा इन्डियन र अमेरिकनहरूको आदेश तामेली गरेर गणतन्त्र ल्याउन भूमिका निभाएका। अब उनले बदलिदो परिस्थिति अनुसार कस्तो सुझाव दिन्छन् होइन प्यारजङ थापा। अब अर्को राजेन्द्र छेत्री एसपीपीमै हस्ताक्षर गरेको होइन। आज तपाईँको के भन्दाखेरि अमेरिकी सैन्य बेस बनेको कारण आज कतार पक्ष, दुबई, संयुक्त अरब इमिरेट्स, बहराइन त्यो मात्रै होइन, अब हर्मुज जलडमरूमा इरान विरुद्ध सहयोग गर भन्दाखेरि आज नाटोका राष्ट्रहरू पनि डराउनु पर्ने अवस्था भएको छ, बेलायत, जर्मनी, फ्रान्स जस्ता राष्ट्रहरू पनि। किन भन्दा अब इरानले चाहिँ के भन्दा निशाना लगाउने भयो अमेरिकी बेस क्याम्पमा। अब भनेपछि त्यस्तो सम्झौता यहाँ ठिक हो भन्ने एमसिसीको वकालत गर्ने र एसपिपी यो विपद व्यवस्थापनको लागि हो भने विपद व्यवस्थापन यो सेनाले कहाँ गरेको छ? जवाब मैले हेरेँ त्यो तपाईँको सायद संसदीय समितिमा दिएको बयान होला, योभन्दा अगाडिको प्रधान सेनापति प्रभुराम शर्माले होइन। एसपिपी भनेको विपद व्यवस्थापन हो अरे। राजा मार्दा राजाको सुरक्षा पनि गर्दैन, सिंहदरबार जल्दा सिंहदरबारको सुरक्षा पनि गर्दैन, अदालत जल्दा अदालतको सुरक्षा पनि गर्दैन, अनि तपाईँको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जल्दा सम्मेलन केन्द्रको सुरक्षा पनि गर्दैन। अनि यसले के को विपद व्यवस्थापन गर्छ? के को विपद व्यवस्थापन? त्यो व्यवस्थापन व्यवस्थापन होइन, त्यो सिधै यो के भन्दाखेरि अमेरिकी सेनालाई वैधानिकता दिने हो। फेरि मैले यसलाई वैधानिकता दिने किन भने जस्तो त्यो एसपिपी भनेको विपद व्यवस्थापन होइन क्या, अमेरिकन सेनालाई एउटा बहानामा वैधानिकता दिने हो। मैले यो वैधानिकता दिने किन भन्दाखेरि अमेरिकन सेना त यहाँ अलरेडी छ होइन। अहिले जो एसपिपी मार्फत खोजेको भनेको वैधानिकता मात्रै खोजेको, जस्तो अलरेडी किन छ भने जस्तो दरबार हत्याकाण्डको समयमा पनि त अमेरिकन सेना त आएको छ नि त, त्यो त के भन्दा गोर्खापत्रको तपाईँको जुन समाचारमै छ होइन, भने अलरेडी अमेरिकन सेना त यहाँ रहेछ नि त होइन। सेनाका जनरलहरूले हेर्दा हुन्छ 2058 जेठ 20 गतेको गोर्खापत्र लाइब्रेरीमा गएर त्यो समाचार उहाँहरूले खोजेर हेर्दा हुन्छ। अब तपाईँहरूले त्यो जलाए पनि के भन्दा त्यसको रेफरेन्स अन्यत्र चाहिँ तपाईँको जुन छ, अन्यत्र पनि ती कपीहरू सुरक्षित छन् होइन। भनिसकेपछि अब अमेरिकी सेना त अलरेडी छ नि यहाँ होइन, छैन भन्ने कुरा त होइन। जस्तो नेपाली पनि अमेरिकन सेनामा तपाईँको झन् के भन्दा भर्ना भएका छन्, जस्तो एमालेका छन् नि अग्नि सापकोटा, ए अग्नि सापकोटा भन्छ एमाले, यो तपाईँको चाहिँ अग्नि सापकोटा त पूर्व माओवादीको भयो होइन। अब एकजना एमाले नेता छन्, उनी महान्यायाधिवक्ता पनि भए, जस्तो झापाबाट उनी निर्वाचन पनि लडेका थिए, अग्नि खरेल। मैले अग्नि खरेल भन्नेमा अग्नि सापकोटा भयो, अग्नि खरेल, उनको छोरा त अमेरिकन आर्मीमै छन् होइन। जस्तो अब यहाँ ब्रिटिस सेनामा पनि छन्, यहाँ भारतीय सेनामा पनि अलरेडी छ नि होइन। जस्तो दरबार हत्याकाण्डमा अलरेडी अमेरिकन सेना छ नेपालमा। अनि अब दिपेन्द्रका मुकुन्द प्रयोग गरिए, के के प्रयोग गरिए, अब त्यो तिनीहरूले जानुन् होइन। यो अहिले के हो भन्दाखेरि प्रत्यक्ष वैधानिकता दिनका निमित्त एसपिपी हो क्या, त्यतिले पनि उनीहरूलाई पुगेन होइन। उनीहरूलाई के भन्दा प्रत्यक्ष उपस्थिति चाहियो, जस्तो साउदी अरबमा, जस्तो कतारमा, जस्तो दुबईमा, जस्तो जापानमा, दक्षिण कोरियामा होइन। त्यो प्रत्यक्ष तपाईँको जुन उपस्थितिको कुरा हो, त्यसलाई तपाईँको विपद व्यवस्थापनको नाममा अब सफाइ दिने सेनाका पूर्व सेनापतिहरू, अनि त्यो यति लाज मर्दो छ प्रभुराम शर्माको त्यो तपाईँको जुन बयान, त्यो ठ्याक्कै प्रज्वल शमशेर जबराको दरबार हत्याकाण्डको सम्बन्धमा दिएको त्यो एउटा बनावटी तपाईँको चाहिँ शब्दावली र प्रभुराम शर्माको त्यो उस्तै छ होइन। त्यो सामान्य एउटा हाम्रो डिल्लीराम खनालजीलाई जिस्काएका छन्, उनले चाहिँ के भन्दा अब नक्कली नागरिकता देखा भनेपछि अब अहिले विदेश भाग्ने अवस्था भयो आखिर।
होइन? देशको प्रधान सेनापति एउटा सामान्य नागरिक हो नि त डिल्लीराम खनाल भनेको त अरू कुरा त के, उनको प्रस्तुति आफ्नो होला, ठाडो होला, होइन? तर उनी त प्रमाणसहित ल्याएका थिए। उनले हालेको प्रमाणसहितको उसबाट विदेश भाग्ने अवस्थामा देशको प्रधान सेनापति छ। यो देशको कन्डिसन। सम्भवतः सर्वोच्च अदालत यस्तै नक्कली नागरिकता, नक्कली सर्टिफिकेटका मुद्दाहरू सेनाका जनरलहरूका, सेनाका अधिकारीहरूका धेरै रहेको हुनाले पनि सम्भवतः जलाइएको होला। अब सिंहदरबार के को लागि जलाइयो यो थाहा भएन, अथवा इन्डियनहरूको आदेश तामेली हो कि होइन। यो सिंहदरबार त किन भन्दा 30को दशकमा पनि इन्डियनहरूले सिंहदरबार चाहिँ के भन्दा जलाएका हुन्। त्यति बेला राजा वीरेन्द्रले आदेश दिएपछि त्यो आधा फोरेर चाहिँ बचाइएको थियो त्यो समयमा, जति बेला कृष्णदेव विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसपछि उहाँले राजीनामा दिनुभयो। आखिर त्यो जलाउने कुरामा मण्डलीहरू नै प्रयोग भएका थिए त्यति बेला। जस्तो यो राप्रपा भनेको त्यही मण्डलीहरूको लिगेसी हो त्यो। फेरि तपाईँले कसरी भन्नुभयो भन्नु होला, त्यो बीपी कोइरालाका अन्तर्वार्ताहरूको सङ्गालो, त्यो भोला चटर्जीले लिएको बीपी कोइरालाका अन्तर्वार्ताहरूको सङ्गालो त्यो अङ्ग्रेजीमा थियो, त्यसको नेपाली अनुवाद 2051 सालमा। त्यो किताब सानो छ, अब अहिले त बजारमा पाइन्छ पाइँदैन, त्यो रिप्रिन्ट पनि भएको छ कि छैन, त्यो साझा प्रकाशनले निकालेको हो। त्यसमा छ त्यो कुरा। 30को दशकको सिंहदरबार आग लागेको विषयमा भोला चटर्जीले पञ्चायतभित्रका अनुदारवादीहरूले लगाएको भनेका छन् उनले, भनेपछि त्यो मण्डलीहरूले लगाएको भनेका छन्। जस्तो अहिलेको मण्डली भनेको ठ्याक्कै त्यही हो होइन। यो अहिलेको तपाईँले जो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नु छ नि, यो ठ्याक्कै त्यही मण्डलीहरूको समूह हो। यो इन्डो अमेरिकी इन्टेलिजेन्स एजेन्सीसँग जोडिएको होइन, त्यो एउटा देशद्रोही ग्याङ हो। यो कुरा गर्दा एकदम राष्ट्रवादको गर्ने, तर यसले गर्ने धन्दा त्यही हो। त्यति बेला पनि जलाउन उनीहरूले अब अलिकति जले बचेको थियो, त्यो बचे खुचेको अहिले अब के को लागि तपाईँको चाहिँ सेनाले टुलु टुलु हेरेर बस्छ, त्यो ताबेदारी होला। किन भन्दा मानार्थ सेना हो होइन, भारतको मानार्थ सेना पनि त हो नि, त्यो ताबेदारी होला जस्तो लाग्छ मलाई। उहाँहरूले के समीक्षा गर्नुभयो होइन? मैले यो पृष्ठभूमि यति तपाईँको चाहिँ बताएको किन भनेदेखि संसारमा शक्ति सेनामा हुन्छ होइन। जुन देशको सेना स्ट्रङ र नेसनलिस्ट छ त्यो देश सुरक्षित हुन्छ, जुन देशको सेना गद्दार छ त्यो देश संसारमा तहसनहस भएको इतिहास छ। चाहे सिरिया, आज सिरिया जो तहसनहस भयो त्यो सेनाको गद्दारीको कारण। आज अफगानिस्तान जुन तहसनहस भयो त्यो त्यहाँको सेनाको गद्दारीको कारण होइन। आज कम्बोडियाको धर्म संस्कृति जो प्राचीन एउटा बौद्ध परम्परा थियो त्यसमाथि जो धक्का लाग्यो त्यो त्यहाँको सेनाको गद्दारीको कारण होइन। आजको नेपालको भू राजनीति जुन रूपमा खलबलिएको छ र विदेशी क्रीडास्थल बनेको छ त्यो यहाँको सेनाको गद्दारीको कारण होइन। भनेपछि त्यो गद्दारीको समीक्षा गरेर आफैले गरेको गद्दारीको समीक्षा गर्न उहाँहरू गर्नुभएको भने सकारात्मक पाटो मान्नुपर्छ त्यसलाई। किनभने हामीकोमा अब रत्नाकर डाँको पनि वाल्मीकि बनेको इतिहास हामीले पौराणिक इतिहासहरू पढ्ने गरेका छौँ। त्यो अपराध बोध होइन, जीवनको एउटा उत्तरार्ध पनि त हो। उहाँहरू अब तपाईँको के भन्दा प्रधान सेनापतिबाट रिटायर जीवन भनेको त पक्कै पनि 65-70 वर्ष होइन, अब 75 त्यो उमेरका हुनुहुन्छ, जीवनको उत्तरार्धतिर हुनुहुन्छ। संसार ढाँटे पनि आफू ढाँट्न त सकिन्न होइन। प्यारजङ थापाजीले आफूले ढाँट्न सक्नुहुन्छ र तपाईँको एकीकरणको लिगेसीलाई धोका दिएर अनि नेपालका सबै तारे होटलहरू कब्जा गरेर छोरी चाहिँ इन्डियनलाई तपाईँको चाहिँ विवाह गराइदिएको होइन। त्यो त इतिहास छ नि त। एकचोटि साक्षी बस्नुहोस्, एकचोटि सोच्नुहोस् त होइन। जस्तो गौरव शमशेर जबरालाई त्यो गद्दारी तपाईँको चाहिँ के भन्दाखेरि रको उच्च अधिकारीलाई आफू प्रधान सेनापति त्यति बेला जस्तो त्यो को बन्छ, नेपाल भूषण चन्द बन्ने कि गौरव शमशेर राणा बन्ने भन्ने थियो। दुईटाको एकदम अब सिनियरिटीमा वास्तवमा बन्नुपर्ने नेपाल भूषण चन्द थियो प्रधान सेनापति होइन। तर इन्डियन अब त्यति बेला के भन्दा अब राजा फ्याँकि नै हाले अवस्था भयो। इन्डियन इन्ट्रेस्टमा गौरव शमशेर राणा प्रधान सेनापति बने, यो हेर्ने हो भने होइन, त्यो इन्डियन इन्ट्रेस्टमा बने हो क्या। अब त्यो संसार ढाँटे पनि आफूलाई त के भन्दा ढाँट्न सकिँदैन, आफूले आफूलाई झुट त बोल्न सकिँदैन। समीक्षा त उहाँले गर्नुभयो। राजेन्द्र छेत्रीजी पनि आफू के भन्दा झुट बोल्न त सकिँदैन, उहाँलाई त अझ भ्रष्टाचारको पनि धेरै उसको कुरा आएको थियो, बाहिर समाचारमै आएका थिए 4.5-5 अरबको कुरा होइन। आफूले आफूलाई ढाँट्न त उहाँ पनि सक्नुहुन्न होला। अनि पूर्णचन्द्र थापाजी पनि तपाईँ पनि आफूले आफूलाई ढाँट्न त सक्नुहुन्न होला। तपाईँले मलाई त एक्सन लिन खोज्नु भएको रहेछ त्यति बेला। अब म अहिले पनि भन्छु यो चारजनामा अलिकति म आज पनि भन्छु मलाई एक्सन लिन खोज्ने पूर्णचन्द्र थापाजीको पछि थाहा पाएँ मैले। आज पनि यी चारजनामा अलि इमान्दार उनी हुन्, फेरि अलि विवादरहित मान्छे होइन, अलि विवादरहित अलि इमान्दार। म त अलिकति भक्ति थापा अमरसिंह थापा खलक्का हुन् कि भनेको त्यो, किन भन्दा बगाले थापा खलक्का हुन् कि भनेको त्यो होइन रहेछ। यी चाहिँ नि यस्तै लामिछाने थापा अथवा यस्तै गोदारे थापातिरका होइन। यो फेरि गोदारे थापा लामिछाने थापा भनेको यो देशभक्त थापाहरू होइनन्। अमरसिंह थापा भक्ति थापाको लिगेसी होइन, भीमसेन थापाहरूको होइन यो। ए जस्तो यो तपाईँको के हो भन्दाखेरि सेनाभित्र यो धर्मपाल बरसिंह थापा भन्छन्, यो पनि होइन यो बगाले थापा, यो त्यत्तिकै नक्कली बनाइएको होइन। यो जस्तो यी के भन्दा वर्णशङ्कर करण भएर आएका है। अब समीक्षा उहाँहरूले केमा गर्नुभएको छ तपाईँहरूले, होइन? समीक्षा तपाईँहरूले केमा गर्दै हुनुहुन्छ? अब राजा महेन्द्र शाहले बचाएको देशमा फुली त थाप्नुभयो, प्रधान सेनापतिसम्म हुनुभयो। अब राजा वीरेन्द्रले नेपालको राष्ट्रिय स्वाधीनतालाई बचाउनका निमित्त उहाँले जुन किसिमको कूटनीतिक पहल गर्नुभयो, नेपालले लडेर सक्दैन थियो जस्तो शान्ति क्षेत्रको प्रस्ताव ल्याउनु भयो होइन, नेपाललाई आत्मनिर्भर अर्थतन्त्र लैजानका निमित्त उहाँले पहल गर्नुभयो। त्यो राजा सिद्ध्याएको होइन, उहाँहरूले के समीक्षा गरिराख्नु भएको छ? अब राजा महेन्द्र वीरेन्द्र ज्ञानेन्द्र शाहले शक्ति सन्तुलन कायम गरेको, भूराजनीतिक शक्ति सन्तुलन कायम गरेको देशमा यहाँको त्यो असंलग्न तपाईँको विदेश नीतिलाई भत्काएर त्यो भूराजनीतिक सन्तुलनलाई के भन्दा तोडमोड गरेर अब यसलाई अर्थात् अमेरिकी बेस अर्थात् इन्डो अमेरिकी बेस निर्माण गरेर होइन, अब उहाँहरूलाई बालेन शाह जस्ता देखाएर त्यसले चाहिँ के भन्दा जोगिन्छ। कति दिन जोगिनुहुन्छ त? तपाईँको सेना कति दिन जोगिन्छ? 5 वर्ष, 10 वर्ष, त्यसपछि के गर्नुहुन्छ होइन? जस्तो अफगानिस्तानमा दाउदको सेना कति दिन जोगियो जाहिर शाहलाई कु गरेपछि? कम्बोडियामा लोन नोलको सेना कति दिन जोगियो? कति दिन जोगियो कु गरेपछि? बसर अल असदको सेना कति दिन जोगियो? अहिलेकै सिरियाको हेर्नुहोस् न लेटेस्ट, कति दिन जोगियो त होइन? अमेरिकन कठपुतली रेजा शाह पल्लवीको सेना कति दिन जोगियो इरानमा? यो इतिहास पढ्नु भएको छ कि अमेरिकन मात्रै पढ्नु भएको छ तपाईँहरूले? अमेरिकन र इन्डियनहरूको प्रशिक्षण मात्रै लिनुभएको छ? त्यही इन्डियनबाट पनि सिक्नुहोस् न। इन्डियनको पनि पोजिटिभ त सिक्दा हुन्छ नि, नेगेटिभ कुरा मात्रै होइन, राजा मार्ने कुरा मात्रै नसिक्नुहोस् कि इन्डियनहरूको होइन। जस्तो मानार्थ सेना त हो भारतको, नेपालको के भन्दा तपाईँको दरबार हत्याकाण्ड हुँदाखेरि भारतको सेना संलग्न छैन भन्ने कुरा त होइन नि। त्यहीँबाट सिक्नुहोस् न। अहिलेको नरेन्द्र मोदीको गलत कूटनीतिमाथि अथवा गलत नीतिमाथि होइन, जब इजरायलमा नरेन्द्र मोदी गएर होइन, ऊ जो 12-14 वर्षका बालिकासँगको उसको रसलीलाको एप्स्टिन फाइल देखाएर जो बार्गेनिङ अमेरिकन र इजरायलीहरूले गरे, त्यसपछि जब यो अपराधी त्यहाँ घोडा टेक्न गइसकेपछि इजरायल जस्तो इरानसँग र रुससँग सम्बन्ध बिगारेर इजरायलसँग घाँटी जोड्दाखेरि भारत सुरक्षित रहन्न है भनेर चाहिँ के भन्दा कसरी त्यहाँ तपाईँको चाहिँ अब त्यहाँका सैन्य अधिकारीहरू बोल्न थाले, यसले चाहिँ सुरक्षित रहन्न है भनेर बोल्न थाले नि। त्यहाँबाट के शिक्षा ल्याएका छन् यी चारजना? अस्ति भर्खर त भात खाएर आउनु भएको छ उहाँहरू होइन। यो भूराजनीतिक शक्ति सन्तुलन गुमाउँदाखेरि भारत सम्भवतः भारतीय सेनाको यो अहिलेको चिन्ता भारत विभाजन हुने हो कि भन्ने पनि होला जस्तो लाग्छ मलाई।
हैन। जस्तो इजरायललाई, इजरायली तपाईँको के भन्दा जो सुरक्षा संयन्त्रलाई भारतीय सेनाभित्र भित्राउनु भनेको जातिवादी घृणा फैलाउनु हो र त्यो जातिवादी घृणाले भारतमा विखण्डनको बिउ रोप्छ। अहिले मनोज मुकुन्द रणवेले गरेको आलोचना त त्यही हो नि, भारतको पूर्व स्थल सेना अध्यक्षले। अब उहाँ त नेपालको पूर्व मानार्थ सेनापति पनि भयो, त्यसले मुलुक धान्दैन भन्ने कुरा हो नि त, शक्ति सन्तुलनमा धान्दैन भन्ने कुरा भनिसकेपछि भारतका सेनापतिहरू अब इजरायली र अमेरिकी उसमा किताबमा भारत उभिने बित्तिकै यो सङ्कट पर्छ है, इरानसँग बिगारेको सम्बन्ध, रुससँग बिगारेको सम्बन्धले सङ्कट पर्छ भनेर त्यहाँको राजनीतिक शक्तिले दबाब दिँदैछन्। अनि यहाँका तपाईँको चाहिँ सेनापतिहरू, यहाँका सेनाका जनरलहरू सिंहदरबार जल्दा टुलु टुलु हेर्ने र अनि बालेन शाहको प्रतिरक्षामा उत्रिन्छन्। महानगरपालिकाले दमकल किन पठाएन भनेर प्रश्न उठाउँदा त्यसको प्रतिरक्षामा उत्रिने यहाँका सेनाहरू कहाँ छन्? कुन धरातलमा छौ तिमीहरू? ए तिमीहरूकै मालिकको हेर न बाबा, अब इन्डियन त तिमीहरूको मालिक हो, किन भन्दाखेरि हिजो गणतन्त्र ल्याउनेदेखि दरबार हत्याकाण्ड हुने अवस्थासम्म इन्डियन अमेरिकन त तिमीहरूको मालिक हो नि त। यहाँको अहिलेको सेनाको त पृथ्वीनारायण शाहको तस्बिर त एउटा राख्न पर्ने भएर रक्षा कवचको निमित्त राख्ने भए त एकीकरणको लिगेसी राख्ने थियो, फोटो पृथ्वीनारायण शाहको राख्ने अनि पृथ्वीनारायण शाहको वंशजलाई चाहिँ एउटालाई सिद्ध्याउने, अर्कोलाई चाहिँ के भन्दा अपराधी साबित गरेर विस्थापित गर्ने होइन। अनि पोस्टर चाहिँ फेरि पृथ्वीनारायण शाहको चाहिने होइन, पोस्टर चाहिँ चाहिने, एकीकरणको लिगेसीलाई चाहिँ विस्थापित गर्ने होइन। तिम्रो मालिकको हेर न अहिले। अब भारत यदि यो मोदीको एप्स्टिन फाइलको कारण भारतले गुमाएको भूराजनीतिक शक्ति सन्तुलन होइन, त्यो घातक हुन्छ। त्यहाँको सेना बोलेको, यो प्रतिपक्षी दल राहुल गान्धी बोलेको होइन यो, होइन, यो कुनै तपाईँको के भन्दा बीजेपी गठबन्धनभन्दा बाहिरको दलहरू बोलेको होइन, यो सेना बोलेको। त्यहाँ सेनाले के भन्दा चाहिँ सचेत गरायो भनौँ, चेतावनी दियो होइन, रुससँग इरानसँग यदि सम्बन्ध तैँले बिगारिस् भने तेरो अवस्था राम्रो हुने छैन भनेर। किनभने त्यसले चाहिँ के भन्दा भारतलाई सङ्कटमा धकेल्छ। भने अब यहाँको सेना कहाँ छ होइन, यहाँको कहाँ छ? एमसिसी भयो। अब भन्ने होला यो इन्डो पेसिफिक यो रणनीतिक स्ट्राटेजी भनेको यो सैन्य वो होइन भनेर सेना सफाइ दिन आउने त होला यो एमसिसीमा आएको जस्तो। अब यसमा पनि त्यही बोल्न आउने होला, त्यही होला। जनतालाई कसरी ढाँट्ने भन्ने छलफल त होला। कति दिन ढाँट्नुहुन्छ तपाईँहरू? तपाईँहरूको यस्तो ढाँटाइले होइन, तपाईँहरूको यस्तो तपाईँको चाहिँ उसले कति दिन ढाँट्नुहुन्छ? त्यसले यो धेरै दिन चाहिँ धानिँदैन होइन। अब नरेन्द्र मोदीबाट नलानिने कन्डिसनमा इन्डिया पुगेको छ। अब तपाईँहरू चाहिँ के भन्दा यहाँ बालेन शाह अगाडि लाएर चाहिँ धान्नुहुन्छ। यो हिजो प्रचण्ड अगाडि लाउनु भयो, नढाँट्नुहोस् न, प्रचण्ड पनि तपाईँहरूले चलाएको, तपाईँहरूको प्रधान सेनापति प्रज्वल शमशेर जबराले चलाएको कुरा तपाईँहरूकै सैनिक जनरल चिनियाबहादुर बस्नेत त खुलाइदिनु भएको छ भने प्रचण्ड पनि तपाईँहरूले चलाउनु भएको छ। गोरखनाथको सेना अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल बोकेको माओवादी सीमापार आतङ्कवादलाई संरक्षण गर्ने होइन, आखिर त्यही गरे रहेछ नि त। जुन शक्तिले राजा वीरेन्द्र मार्यो त्यो शक्तिले माओवादी पनि चलाएको रहेछ, त्यही रहेछ नि त, सेन्टर त त्यही रहेछ। भनेपछि अब उहाँहरूले समीक्षा के गर्नुभएको छ तपाईँहरूले होइन? कमसेकम भारतबाटै लिनुहोस्, मैले के तपाईँहरूको मालिकबाटै शिक्षा लिनुहोस् भनेको। तपाईँहरूले पृथ्वीनारायण शाह, बहादुर शाह, पिसे नगर्ची होइन, अब तपाईँको चाहिँ गोरखनाथ, मत्स्येन्द्रनाथ, भैरवनाथ, तपाईँको त्यो इतिहासबाट शिक्षा लिनुहोस् तपाईँहरूलाई भन्दैन, किन तपाईँहरू त्यो शिक्षा लिन तपाईँहरू सक्दा पनि सक्नुहुन्न, तपाईँहरूको रगतमै यस्तो विषाक्त भइसकेको छ है। त्यसकारण तपाईँहरूको मालिकबाट त कम्तीमा शिक्षा लिनुहोस् होइन। आज मनोज मुकुन्द रणवेले मोदी सरकारको आलोचना गर्ने अवस्था किन आयो? भारतको पूर्व स्थल सेना अध्यक्षले इजरायलसँगको सम्बन्ध, अमेरिकासँगको यो अहिलेको सम्बन्ध, यो कित्ता काटले जो भारतको पुरानो इरान रुससँगको सम्बन्ध हो त्यसमा दरार आउँदाखेरि भारतलाई के असर पर्छ त्यो सुझाइरहेको छ त्यहाँको सेनाले मोदीलाई, होइन? यो विषय प्रवेश गरेको छ उनीहरूको आफ्नो राष्ट्रिय हितको दृष्टिकोणले। भनिसकेपछि अब पश्चिमको त्यो तपाईँको के भन्दा पश्चिमलाई बोक्छु भन्दा इन्डियनको त यो अवस्था छ भनेपछि अब यहाँ पश्चिमलाई बोकेर एकीकरणको लिगेसीलाई यहाँ कु मार्फत तपाईँको हटाएर अब यो तपाईँको चाहिँ के भन्दा एउटा वर्णशङ्कर तपाईँहरूको चाहिँ के भन्दाखेरि बालेन शाहलाई यहाँ अगाडि सारेर उनी शुद्ध पर्वती पनि होइनन्, शुद्ध तराई मूलका पनि होइनन्, होइन? अब यो कति दिन तपाईँहरू त्यो कालो दौरा सुरुवाल, कालो कोट र कालो टोपीमा हिँडालेर कति दिन रक्षा गर्नुहुन्छ तपाईँहरूले, होइन? यो ख्याल ख्याल होइन त, यो सेना विघटन हुने दिन नआओस् के, होइन? त्यो परिस्थिति सिर्जना नहोस्, जवाफदेही त हुनुपर्छ नि। अब जनतामा प्रश्न उठ्दैन, राजा मरिँदा राजा सुरक्षा होइन भन्छ, होइन? त्यो कसैले पनि सुरक्षा होइन। सिंहदरबार जल्दा सिंहदरबार सुरक्षा होइन भन्छ, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जल्यो त्यो सुरक्षा होइन भन्छ, तपाईँको सर्वोच्च अदालत जल्यो त्यो सुरक्षा होइन भन्छ, अनि राष्ट्रिय अखण्डताप्रति प्रतिबद्ध छौँ भन्छ, होइन? पृथ्वीनारायण शाहको तस्बिर पछाडि राखेको छ, पृथ्वीनारायण शाहको लिगेसीलाई फ्याँकेको छ। कति दिन धान्नुहुन्छ यस्तो झुट बोलेर? त्यसले इतिहासको अब गल्ती कमजोरीको समीक्षा हो भने त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ र त्यो परिणाममा तपाईँको झन् हेरौँला। अन्यथा अब यो अहिले भन्दाखेरि के भन्दा छोटा मुख बडा बात होला यो, किनभने अब संसार एक ध्रुवमा रहँदैन, यो कुरा निश्चित छ। र बहुध्रुवमा संसार प्रवेश गर्ने बित्तिकै पहिलो नेपालको सेना विघटन हुन्छ। यो हामीले जोगाएर चाहिँ जोगिँदैन, होइन? शीतयुद्ध कालमा कम्बोडियाको सेना त जोगाउन सकेन अमेरिकनहरूले, अफगानिस्तानको सेना जोगाउन सकेन, राजा कु गर्दासम्म पो तपाईँको चाहिँ नि प्रयोग भयो त, जोगाउन त सकेन नि। अमेरिकनले शीतयुद्ध कालमा जोगाउन सकेन अफगानिस्तानको सेना, कम्बोडियाको सेना जोगाउन सकेन, होइन? भनिसकेपछि अब यो जोगिन्छ? यो कन्डिसनमा यत्रो ठुलो शक्ति उत्तरमा छ, किनभने जस्तो उत्तरको पनि यहाँ इन्ट्रेस्ट त्यति बेलासम्म छैन। यो सेनाले राम्रो गरी हेक्का राखोस्। उत्तरले ताइवान एकीकरण पछि मात्रै उसको चाहिँ नेपाल निशाना हो क्या। अहिले उसको ताइवानै हो। अहिले उसले तिब्बतमा आफ्नो सुरक्षा शक्ति बढाउने, होइन, उसको नेपाललाई वाच मात्रै हो, watch and see, watch and see अहिलेलाई उसले सफ्ट पावर मात्रै हो। अब ताइवान त उसले सके सन् 2026 नभए 27 सम्म त उसको एकीकरणको लक्ष्य छ, बढीमा 27 हो, होइन? ताइवान एकीकरण पछि त चीन आउँछ नै नि यहाँ, होइन? त्यति बेलाको कन्डिसन के हुन्छ सेनाले सोचेको छ, होइन? या इन्डियन र अमेरिकन मात्रै छ। त्यसले त्यो भूराजनीतिक शक्ति सन्तुलन राख्ने एकीकरणको लिगेसी फ्याँक्ने, अब तपाईँको चाहिँ बालेन शाह अगाडि राखेर अनि कति दिन सुरक्षित हुन्छ? त्यसकारण के समीक्षा गरेका छन् यी पूर्व सेनापतिहरूले? कम्तीमा यिनीहरूले मनोज मुकुन्द रणवीबाट थोरै भए पनि यिनकै मालिक होइन, अब यिनको त के हैसियत छ र तपाईँको चाहिँ? अब गुडगाउँमा यसो डेरा सेरा दिया भए बस्ने हुन्, होइन? भित्र बसेर षड्यन्त्र गर्ने त हो, अरू त यिनीहरूको हैसियत त छैन। अब भारतको त ठुलो सेना हो नि त, कमसेकम मनोज मुकुन्द रणवीबाट सिकुन् मोदीलाई कसरी उनले दुत्कारिराखेका छन्। भूराजनीतिक शक्ति सन्तुलन तैँले गुमाउँदैछस्, अनि यसले भारतलाई सङ्कटमा पार्छ, होइन? आज सेनाले चेतावनी दिँदैछ भारतमा। भनेपछि यहाँ के गर्दैछ भन्दाखेरि तपाईँको त नि अब बालेन शाह जस्ता ल्याइँदैछ, प्रचण्ड जस्ता यहाँ बोक्छ सेनाले, ओली जस्ता बोक्छ, कहिले कला बोकेर हुन्छ। अब यस्ता बोकेर कति दिन चल्छ? त्यसले सेनाले इतिहासको समीक्षा सही धरातलमा एकीकरणको जगमा टेकेर इतिहासको समीक्षा गरोस्। त्यसले मात्र सेनाको रक्षा गर्छ, देशको रक्षा गर्छ, होइन? अन्यथा भिरबाट लड्न लागेकोहरूलाई राम राम भन्नुभन्दा अर्को विकल्प छैन, होइन? धन्यवाद।